हर्कराज राईले हामीलाई लिनुभएको प्रतिबद्धता पूरा नगरेको, प्रतिबद्धता
सबैजनाले पार्टी छोड्दै हिँड्दै गरेछन् त।
हर्कजीलाई मान्छेको कमी छ।
गुइठेराज राईको पार्टी।
हर्कजीको लागि ज्यान दिने समर्थनहरू कति छन्, कति छन्।
विपरीत निर्णय गरेको र हामीलाई धोका भएकोले नैतिकताको हिसाबले
अब गुइठेराज राईले चाहिँ एक्लै पार्टी चलाउने होला सबै।
पार्टीमा रहन नसक्ने परिस्थिति सिर्जना भएको हुँदा
हर्क साम्पाङको बोलीले।
परित्याग गरेको घोषणा गर्दछौँ।
हर्केको पार्टी त फेरि फुटेछ त नि।
श्री हर्कराज राईले हामीलाई लिनुभएको प्रतिबद्धता पूरा नगरेको, प्रतिबद्धता विपरीत निर्णय गरेको र हामीलाई धोका भएकोले नैतिकताको हिसाबले पार्टीमा रहन नसक्ने परिस्थिति सिर्जना भएको हुँदा आजको मितिबाट लागू हुने गरी साधारण सदस्य समेत नरहने गरी सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गर्दछौँ। श्री हर्कराज राईले हामीलाई लिनुभएको प्रतिबद्धता पूरा नगरेको, प्रतिबद्धता विपरीत निर्णय गरेको र हामीलाई धोका भएकोले नैतिकताको हिसाबले पार्टीमा रहन नसक्ने परिस्थिति सिर्जना भएको हुँदा आजको मितिबाट लागू हुने गरी साधारण सदस्य समेत नरहने गरी सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गर्दछौँ।
होइन, यो गुइठेराज राईले चाहिँ के गरेछ भने सबैजनाले पार्टी छोड्दै हिँड्दै गरेछन् त। यो गुइठेराज राईको पार्टी सबले पार्टी छोड्न थाले अरे त। ल, केन्द्रीय सदस्यदेखि लिएर अध्यक्षदेखि लिएर सबैले 5 जनाले एकैचोटि राजीनामा। ल, अब गुइठेराज राईले चाहिँ एक्लै पार्टी चलाउने होला। सबै निस्किँदै गएका छन्, यसरी नै निस्किँदै जान्छन्, अझै निस्किँदै जान्छन्। भोलि हेर्दै जानु होला अझै कतिजना निस्किँदै जान्छन्। लास्टमा श्रम संस्कृति पार्टीमा चाहिँ त्यही गुइठेराज राई बाहेक अरू कोही पनि बस्दैनन्। यसको कति दिनको चुरीफुरी हो यसको, होइन? सबै यसरी नै निस्किँदै जान्छन् के। मैले यसको भविष्य त उहिल्यै देखिसकेको होइन। यहाँ धेरैजना आउँछन् के भुक्न, उफ्रिन, कराउन। आजभोलि त उफ्रिन नि कराउन नि आउन छोडेछन् कि कहाँ गएछन् कुनि। यो गुइठेराज राईका मान्छेहरू पनि हराउँदै हराउँदै गएछन् क्या, बिलाउँदै बिलाउँदै गएछन् क्या। सपोर्टर नि घट्दै गएछन्, उता पार्टीका मान्छेहरू पनि निस्किँदै गएछन्। अब चाहिँ यसको पार्टीमा यही गुइठेराज राई बाहेक अरू कोही बस्दैन।
बिहान उठ्ने बित्तिकै होइन सबजनाले हर्कजीको त्यो कोशीको मान्छेहरू सबैले पार्टी परित्याग गर्यो भनेर भिडियो बनाएर छन्, पोस्ट कुदाएर छन्। म भने अचम्म परेँ कि ए भगवान, ए भगवान, हर्कजीलाई मान्छेको कमी छ। हर्कजी फेसबुक खोल्नुहोस् त, फेसबुक खोल्नुहोस् त, तपाईँको लागि ज्यान दिने मान्छे कति छन्, कति छन्। तपाईँलाई ज्यान दिनको लागि उहाँ रासपाका समर्थनहरू एउटा भिडियो बनायो भने उहाँ मामा र मोमो काट्छु र मार्छु भनेर कति त धम्की आएको छ। मेरोमा होला 100-150 जनाले धम्की दिएका त 103 जना गयो भने होइन, म तपाईँलाई स्क्रिनसट पठाइदिन्छु सबैको, तपाईँले बोलाउनु होला पार्टीमा। गतिलो मान्छे त पार्टीमा राख्नु पर्यो नि होइन। तिनीहरू त अगतिला थिए, न पैसा कमाउन पाउँथे न चाहिँ पद पाउँथे, त्यही भएर निस्केर गएका हुन् के। हर्कजीलाई केही फरक पर्दैन। फेसबुक खोलेर हेर्ने भने हर्कजीको लागि ज्यान दिने समर्थनहरू कति छन्, कति छन्, सबलाई ल्याउँछन् हर्कजीले फेसबुकबाट बटुलेर होइन।
हर्के बुढाले केन्द्रीय समितिको झगडाले दुईजनालाई निकाले हो, साथीहरू नआत्तिनु रे क्या। ए बापा, जम्मा 4-5 जना त छ श्रम संस्कृति पार्टीमा, अनि दुईजनालाई निकालेपछि बाँकी चाहिँ को रहन्छ?
ल बधाई छ है, बधाई छ श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीका समर्थकहरूलाई चाहिँ बधाई छ है। केन्द्रीय सदस्य 102 जनाले चाहिँ एकैचोटि पार्टी परित्याग गर्नुभएछ, धेरै धेरै बधाई छ। अब किन यसरी राष्ट्रिय गानको विश्लेषण गर्दै आउनुहुन्छ, सयौँ थुङ्गा होइन कि सयौँ थरी फुल हुनुपर्छ भनेर भन्दै आउनुभएछ भने त आफ्नै पार्टीका मान्छेहरूलाई एउटै थुङ्गाभित्र समेटेर राख्न नसक्नु भएको रहेछ र पो त अनि त्यहाँ त राष्ट्रिय गान पनि यस्तो हुनुपर्छ भनेर विश्लेषण गर्दै आउनुभएको रहेछ। बल्ल पो कुरा बुझ्न पाए त यहाँनिर। जो मान्छेले आफ्नै पार्टीभित्रका मान्छेहरूलाई रिझाएर राख्न सक्दैन होइन, त्यो मान्छेले चाहिँ सारा देश र जनतालाई रिझाएर होइन देश चलाउँछु म, प्रधानमन्त्री बन्छु म भनेर बारम्बार हाम्रो बालेन शाहज्यूलाई चाहिँ राजीनामा दे, राजीनामा दे भन्दै कराउँदै उफ्रिँदै आइरहेको छ। पहिला सिक्नुहोस् आफ्नै पार्टीभित्रका मान्छेहरूलाई कसरी खुसी बनाएर राख्ने। ए तपाईँले त भन्दै हुनुहुन्थ्यो म प्रधानमन्त्री भएको भए त पत्रकारहरू हाँसिरहेका हुन्थे, कर्मचारीहरू हाँसिरहेका हुन्थे होइन, चट्ट बसेर के छ हालखबर भनेर सोध्नुहुन्थ्यो। सोध्नु भएन आफ्नो पार्टीको समर्थकहरूलाई, आफ्नो पार्टीका केन्द्रीय सदस्यहरूलाई चाहिँ त्यसरी सोध्नु भएन, हँसाएर खुसी बनाएर राख्न सक्नु भएन। तपाईँ त एकदमै आइडिया भएको मान्छे जस्तो लागेको थियो त, त्यो कुराहरूमा त एकदमै ठुलो विश्लेषक हो जस्तो लागेको थियो त।
अरूलाई त अर्ती बुद्धि ज्ञान होइन दिनको लागि त कहिले पछि पर्नु भएन त, निरन्तर निरन्तर लागिरहनु पर्नु भएको थियो। अनि त्यहाँबाट त आफ्नो पार्टीको मान्छेहरूलाई चाहिँ किन नसक्नु भएको त त्यस्तो? ल, धेरै धेरै बधाई छ, खुसी लाग्यो यो कुरा सुनेर।
कोशी प्रदेशमा निना चन्द्र राईसहित 102 जनाले श्रम संस्कृति पार्टी परित्याग गरेछन्। मेन कुरो श्रम संस्कृति पार्टी परित्याग गर्ने भनेको यो श्रम संस्कृति पार्टीका अध्यक्ष जो अहिलेका सांसद हर्क साम्पाङको बोलीले, बोलीमा खोइ सभ्यता, खोइ शैली, खोइ मर्यादा। मान्छे विरुद्ध लगाउनु छ, जातीय विभेदको कुरा गर्नु छ, यतिसम्म कटाक्ष गरे हो, विपक्षी हुन पाइन्छ, विरोध गर्न पाइन्छ, तर एउटा सांसद भएर देशको सम्मानीय प्रधानमन्त्रीलाई हुतियार भनेर एउटा सामाजिक सञ्जालमा गिटार बजाएर गीत गाउँदा कतिको आत्माले दिन्छ, कतिको चरित्रले दिन्छ। एक त सांसद हो नि त, काम छैन के हर्क साम्पाङका अनि समर्थकका त्यस्तै यति नमिठा वचन, यति नमिठा बोली चाली व्यवहार, आमामाम के भन्छ हो हर्कका माटे ग्याङ हो। 102 जनाले पार्टी परित्याग गर्दा मन दुख्छ कि दुख्दैन? के कारण हो? कारण पत्ता लगाऊ न। नेता राम्रो चुन र समर्थक पनि सभ्य भाषा निकाल।
हर्क साम्पाङलाई एकदमै ठुलो झट्का लागेको छ साथीहरू। 104 डिग्रीको ज्वरो आएको छ, 350 भोल्टेजको करेन्ट लागेको छ आज हर्क साम्पाङलाई। धरानबाट 102 जनाले हर्क साम्पाङको पार्टी छोडेका छन्, परित्याग गरेका छन्। केन्द्रीय सदस्यदेखि प्रदेश सदस्यहरूले सामूहिक रूपमा आज राजीनामा दिएका छन् हर्क साम्पाङलाई। यो हर्क साम्पाङको दम्बको कारणले, यो हर्क साम्पाङको झुटको खेतीको कारणले, यो हर्क साम्पाङको विश्वासघातको कारणले आज केन्द्रीय सदस्यदेखि लिएर प्रदेश सदस्यहरूले सामूहिक रूपमा राजीनामा दिएका छ र हर्क साम्पाङलाई आज 104 डिग्रीको ज्वरो आएको छ, 350 भोल्टेजको करेन्ट लाए बराबर भएको छ साथीहरू। अब विद्रोह धरानबाट सुरु भइसकेको छ। 102 जनाले पार्टी एकैचोटि परित्याग गर्नु भनेको यो सानो कुरा होइन, यो विद्रोह सानो होइन। अब हर्क साम्पाङको स्ट्याटस आइहाल्छ, त्यस्ता नाथे 102 जना गए जाओस् मलाई बाल छैन भनेर, किनकि हर्क साम्पाङ जस्तो मान्छे कोही छैन यहाँ, हर्क साम्पाङ जस्तो ठुलो मान्छे कोही छैन। हर्क साम्पाङ भनेको धरानको राजा हो, राजा, राजाभन्दा अरू ठुलो कोही हुन सक्दैन। तर पनि विद्रोह गर्नेले विद्रोह गरिसके। अब हर्क साम्पाङको पार्टीमा हर्क साम्पाङलाई भगवान मान्नेहरू मात्रै रहनेछन्, हर्क साम्पाङलाई प्रश्न गर्नेहरू अब सबै हर्क साम्पाङको पार्टीबाट बाहिरिनेछन्, किनकि त्यो पार्टीमा प्रश्न गर्न पाइँदैन। प्रश्न गर्नेलाई त्यहाँ सिधै कारबाही हो साथी हो। आजको यो खबरले तपाईँहरूलाई कतिको आनन्द तुल्याएको छ त कमेन्ट पनि गर्नुहोला।
हामी श्रम संस्कृति पार्टीमा आबद्ध केन्द्रीय सदस्य, प्रदेशको सदस्य र साधारण सदस्यहरू पछिल्लो समय पार्टी नेतृत्वबाट गरिएको निर्णयप्रति गम्भीर असहमति व्यक्त गर्दछौँ। हामीलाई दिनुभएको प्रतिबद्धता पूरा नगरेको, प्रतिबद्धता विपरीत निर्णय गरेको र हामीलाई धोका भएकोले नैतिकताको हिसाबले पार्टीमा रहन नसक्ने परिस्थिति सिर्जना भएको हुँदा आजको मितिबाट लागू हुने गरी साधारण सदस्य समेत नरहने गरी सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गर्दछौँ।
भिडियो हेरिहाल्नुभयो होइन, निना चन्द्र राई लगायत केन्द्रीय सदस्यहरू अनि 102 जना मान्छेले चाहिँ श्रम संस्कृति पार्टी परित्याग गरेको घोषणा गरेको उहाँहरूले पत्रकार सम्मेलन गर्नुभएको रहेछ होइन। श्रम संस्कृति पार्टी चाहिँ आजदेखि छोडेको किन भन्दाखेरि चाहिँ हर्कराज राई जुन अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ हामीलाई धोका दिएको होइन। धरानको मेयर चाहिँ अब उहाँलाई बनाउँछु भनेर आश्वासन दिनुभएको अथवा उम्मेदवार चाहिँ उहाँलाई बनाउँछु भनेर आश्वासन दिनुभएको रहेछ। त्यस पछाडि चाहिँ लास्टमा गएर एक्कासी फेसबुकबाट चाहिँ धनबहादुर राईलाई चाहिँ मेयरको पदको उम्मेदवार घोषणा गरेर चाहिँ उहाँहरूलाई चाहिँ धोका भयो भन्ने हिसाबले चाहिँ अब चित्त दुखेपछि चाहिँ उहाँहरूले चाहिँ पार्टी श्रम संस्कृति पार्टी परित्याग गर्नुभएछ। अनि भिडियोमा अरू अरू पत्रकारहरूको प्रश्न सोध्ने क्रममा चाहिँ उहाँले भन्नुभएको छ, हामी पुरानो साथी हो, उहाँलाई जेल पर्दाखेरि, दुःख पर्दाखेरि, इभन भूमिगत चन्दाको कारणले उठाउँदाखेरि, भूमिगत हुँदाखेरिको बेला पनि पेपरहरू मिलाएर बाहिर ल्याउने म थिएँ, मैले जति सहयोग गरेको थिएँ, अहिले त्यो साथीले गरेको सहयोग चाहिँ एउटा धोकामा परिणत भयो भन्ने खालको कुरा गर्नुभएको छ। अब हर्क साम्पाङलाई के भन्नु, हिजो के बोल्यो आज के बोल्यो उहाँलाई त्यो पनि थाहा हुँदैन क्या।
यता पनि ठिकै पारिदिने, उता पनि ठिकै पारिदिने, धनबहादुर राईलाई पनि हुन्छ हुन्छ भन्ने, यता निना चन्द्र राईलाई पनि हुन्छ हुन्छ भन्ने होइन। अनि लास्टमा गएर अब प्रेसर आउनु थाल्यो नि त। त्यस पछाडि चाहिँ उहाँ चाहिँ फेरि उद्यमी हुनुहुँदो रहेछ निना चन्द्र राई चाहिँ, अब व्यवसाय के व्यवसाय गर्नुहुन्छ र सायद अब पहिलेदेखि नै चिनजान अनि दुःख सुखमा चाहिँ अब दुःख पर्दाखेरि स्पेसली हर्कराज राईलाई दुःख पर्दा चाहिँ धेरै सहयोग गरेको भन्नुभएको छ उहाँले। अब भोलि यसको खण्डन हुन्छ होला हर्कराज राईबाट होइन। अघि फेसबुकमा मैले स्ट्याटस दिएँ 102 पनि के के भनेर चाहिँ लेखेको देखेको थिएँ। 102 जनाले चाहिँ पार्टी परित्याग गरेको, सायद उहाँहरूले अब छुट्टै उम्मेदवार पनि घोषणा गर्नुहुन्छ होला कि अर्को पार्टीमा जानुहुन्छ कि त आफ्नै उयोबाट घोषणा गर्नुहुन्छ होला। त्यस्तो भयो भने चाहिँ धरानमा चाहिँ एकदम उयो हुन्छ, भिडन्त दह्रो हुन्छ होइन। र यस्तो सबैलाई आश्वासन दिँदै हिँड्ने होइन क्या, तँलाई पनि बनाउँछु, तँलाई पनि बनाउँछु, तँलाई पनि बनाउँछु भनेर। ठ्याक्कै एकजना जनतालाई चुन्नु दिनुहोस् न, फल्नालाई चाहिँ बनाउनु पर्छ भने तपाईँ आफै घोषणा गर्नुहुन्छ क्या, म बनाउँछु, फल्नालाई बनाउँछु, यस्तो भन् हो, यस्तो हुँदा यस्तो हुन्छ। अब जसलाई जहाँ भेट्यो त्यहाँनिर चाहिँ अब ग्रिन टीको तालमा बनाउँछु भनिदिनु भयो, लास्टमा गएर ग्रिन टीले डुबाइगयो नि।
अनि हर्केको पार्टी त फेरि फुटेछ त नि। आज चाहिँ हर्केको पार्टीबाट चाहिँ 6-7 जनाले चाहिँ सदस्यता पनि नरहने भनेर चाहिँ प्रेस विज्ञप्ति जारी गरेको रहेछ, 6-7 जनाले निकालेको रहेछ। अब यसको यस्तै बेहोरा हो भने अब बिस्तारै हेर्दै जानु, यो पत्ता साफ नै हुन्छ क्या। एक दुईजना यसको झोले महाझोलेहरू बाहेक यसको पार्टीमा कोही पनि रहँदैन। अब हेर्दै जाऊ, यसको यस्तै बिहेभियर हो भने चाहिँ यसको पार्टी पत्ता साफ नै हुन्छ। अब अर्को साल हेर्दै जाऊ।
श्रम संस्कृति पार्टीलाई ठुलै झट्का लागेको छ। आज मात्रै कोशी प्रदेश सदस्य निना चन्द्र राई सहित 102 जनाले पार्टी परित्याग गरेको छन्। सुन्नमा आएको कुरा निना चन्द्र राईलाई धरानको मेयरको टिकट दिइने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङद्वारा दिइने भन्ने कुरा थियो भने अहिले चाहिँ उहाँले अर्को व्यक्तिलाई चाहिँ टिकट दिने कुरा गरेपछि उहाँले आफूसहित 102 जनालाई चाहिँ श्रम संस्कृति पार्टी परित्याग गर्न लगाएको भन्ने कुरा बाहिर आएको छ। र आज भेला पनि भएको रहेछ। पार्टी परित्याग गर्नेहरूको चाहिँ सङ्गठन नै गरेर 102 जनाले आज मात्रै पार्टी परित्याग गरेको रहेछन्। यसले पनि श्रम संस्कृति पार्टीलाई ठुलो घाटा लागेको छ। 102 जनाले एकैपटक पार्टी परित्याग गर्नु यो कुनै पनि पार्टीका लागि चाहिँ यो घातक हो। किन भन्दा चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हो, चाहे काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राष्ट्रवाद जुनसुकै पार्टीको भए पनि एकैपटक यति ठुलो सङ्ख्यामा पार्टी परित्याग गरेर जानु भनेको एउटा नकारात्मक बाटो हो। खैर, श्रम संस्कृति पार्टीमा धेरै मान्छे छन्, थुप्रै मान्छे छन्, राम्रा मान्छे पनि छन्, तर अहिले आजको लागि चाहिँ 102 जना कोशी प्रदेश सदस्य निना चन्द्र राईसहित 102 जनाले पार्टी परित्याग गरेको रहेछन्। बाँकी हेरौँ, फेरि फर्केर आउन पनि सक्छन् होइन। नेपालमा राजनीतिको र राजनीति गर्नेहरूको कुनै पनि भरोसा हुँदैन। खैर, आजको लागि यति।
श्रम संस्कृति पार्टी पनि फुटेको छ साथीहरू, हेर्नुहोस्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आफैले योभन्दा अगाडि फोन गरेर हजारचोटि फोन गरेर फकाएर तपाईँ आउनुहोस्, धरानको नेतृत्व गर्नुहोस्, तपाईँलाई हामी त्यहाँ धरानको मेयर बनाइदिन्छौँ भनेर फोन गरेर पार्टीमा पहिला चिप्ले घसेर आफ्नो पार्टीमा उभ्याए। अहिले अर्कैलाई मेयर दिने हल्ला चलेपछि यता हाम्रो निना राई सहित 202 जना जतिले श्रम संस्कृति पार्टीलाई लात हानेर हिँडेको छ। साथीहरू, तपाईँहरूलाई यो विषयमा के भन्नु मन लागेको छ भन्नुहोस् त। हर्क साम्पाङज्यू, के हो यस्तो, तपाईँको पनि न्युज खासै राम्रो चाहिँ आइरहेको छैन भन्ने हामीलाई लागिरह।
हर्के आफू पनि सकियो, आफ्नो पार्टीलाई पनि सकायो क्या। पैसाको पछाडि लागेर आफ्नो पार्टी नै बेचिदियो भन्छु क्या म, होइन। हर्क साम्पाङको हुन्छ नि पार्टीमा भएका सबै प्रदेशदेखि केन्द्रसम्मका सबै सदस्यहरूले चाहिँ एकमुष्ट रूपमा राजीनामा दिएका छन्। राजीनामा किन दिएका छन् भन्दाखेरिमा हर्क साम्पाङले हुन्छ नि पैसामा बिकेर चाहिँ आफ्नो पार्टीमा लागेर हिँडेका मान्छेहरूलाई चाहिँ व्यवस्था गरेर अरू नै पार्टीबाट चुनाव जितेका मान्छेलाई चाहिँ मेयरको टिकट दिइसके पछाडि हर्क साम्पाङको पार्टी अब छोडेर हिँडेका हुन्, होइन। हर्क साम्पाङको पार्टी चाहिँ अब फुटिसकेको छ क्या। हर्क साम्पाङ मेयर पदमा उठ्दाखेरिमा हर्क साम्पाङलाई दिन रात नभनिकन, घाम पानी नभनिकन हर्क साम्पाङलाई जिताउन पर्छ भनेर उनको पछाडि लागेका निना चन्द्र राईलाई टिकट नदिएर अब हिजो भर्खर हुन्छ नि अब त्यहीँबाट अब वडाध्यक्षमा एमालेबाट अब चुनाव जितेका धनबहादुर राईलाई अब मेयरको टिकट दिइसके पछाडि सबैजना हुन्छ नि आचित भएर क्या, यो मान्छे पैसा पाइसके पछाडि यो मान्छेले अब आफूलाई अब आफ्नो पार्टीलाई गरेको त्यो सङ्घर्षहरू भुल्दो रहेछ, यो मान्छेलाई केही मतलब छैन, यो मान्छेलाई पैसा भए मात्रै हुन्छ भनेर चाहिँ सबैजनाले अब त्यो पार्टी परित्याग गर्नुभएको छ एकमुष्ट रूपमा।
क्या होइन। अब हर्क साम्पाङले अब पैसामै बिकेर अब त्यसरी मेयर पद दिएन होला भनेर पनि अब भन्ने ठाउँ पनि छैन क्या, 100% त्यही नै हो जस्तो मलाई लाग्छ क्या। किन भन्दाखेरिमा हिजो हुन्छ नि नक्कली माओवादी बनेर चन्दा उठाउँदै हिँड्ने हर्क साम्पाङले अब यस्तो गरेन होला त, स्योर गर्यो नि होइन। त्यो भएको कारणले हर्क साम्पाङलाई हामीहरूले बेलैमा बुझ्न जरुरी छ। यो मान्छे कति घमण्डी छ, यो मान्छेले कसैलाई टेर्दैन क्या, आफ्नो पार्टी मिलाउन सकेको छैन। चुनावमा होमिएको बल्ल 5-7 महिना भएको छ पार्टी गठन गरेर, अब पार्टी फुटाइसकेको छ होइन। अनि यो मान्छेले देशभरिका जनतालाई मिलाएर देश चलाउँछु भनेर त्यो भनेको सुन्दाखेरिमा पनि हाँसो उठेर आउँछ क्या होइन। यस्तो मान्छेले बालेनलाई स्वतन्त्र पार्टीलाई अब सिकाइराखेको छ क्या होइन। 7 सिटे पार्टी मिलाउन सकिराखेको छैन अनि यसले देश मिलाइदिन्छ तँलाई हर्के गुइठे। जे होस् अब आफ्नो औकातमा आएको छ यो मान्छेले धरानमा चाहिँ मेयर पद जित्ला है अब यसको पार्टीले भनेर मैले सोचिराखेको थिएँ। अब स्योर हार्छ क्या, सबैले बुझिसके नि भने क्या, यो मान्छेको पछाडि हिँडेर कामै नरहेछ। यो मान्छेलाई हुन्छ नि हामीहरूले आएर श्रमदान गरेर त कामै नरहेछ, यसले त श्रमदानको न्युमा पैसा मात्रै कमाउने बाटो हेरिराखेको रहेछ भनेर सबैजनाले बुझिसक्नु भएको छ। अब वडा अध्यक्ष पनि जित्दैन, वडा सदस्य पनि जित्दैन, हेर्दै गर्नु होला, यो मैले भनेको थियो भनेर भन्नु होला। धरानमा जित्छु भनेर होसियार बसिराखेको छ, यसलाई जिताउनु पनि हुँदैन है त। हस्, thank you. आफ्नै मान्छेलाई चिन्दैन रहेछ, आफ्नै पार्टीलाई हुन्छ नि यहाँसम्म पुर्याएको मान्छेहरूलाई लत्याएर अब हुन्छ नि अरू पार्टीको मान्छे खोजेर ल्याएर चुनावमा टिकट दिन्छ भनिसके पछाडि यो मान्छे राम्रो हो त? 100% पैसामा बिकेर हो है त। हस्, thank you, धन्यवाद।
श्रम संस्कृति पार्टीलाई ठुलो झट्का लागेको छ साथीहरू। एकैपटक निना चन्द्र राई सहित 102 जनाले पार्टी परित्याग गरेका छन्। कारण के त भन्दाखेरि उनले निना चन्द्र राईलाई धरान उपमहानगरपालिकाको मेयर बनाउँछु भनेर उनलाई पार्टीभित्र भित्र्याएका थिए, उनलाई वचन दिएर भित्र्याएका थिए भने उनले सामाजिक सञ्जालबाट धनबहादुर राई जो चाहिँ एमालेको वडा अध्यक्ष हो कि के जितेका मान्छे, तिनलाई पार्टी प्रवेश गराएर उनले सामाजिक सञ्जालबाटै छलफल केही नगरिकन, टिमसँग केही पनि छलफल नगरिकन उनले सामाजिक सञ्जालबाटै धनबहादुर राई चाहिँ अब 2084 सालमा चाहिँ धरान उपमहानगरपालिकाको मेयरको उम्मेद्वारको घोषणा गरेका थिए उनले। त्यसपछि त्यो पार्टीभित्र एकदमै कलह मचिएको थियो भने धेरैजनाले हर्क साम्पाङको आलोचना गरेका थिए। किन भन्दाखेरि धेरैजना समर्थकहरू के भन्छन् त भन्दाखेरि निना चन्द्र राई चाहिँ एकदमै सक्षम मान्छे, एकदमै योग्य मान्छे थिए, तर जुन चाहिँ काङ्ग्रेस, एमाले, माओवादी हुँदै डुल्दै डुल्दै श्रम संस्कृति पार्टीमा प्रवेश गरेको छ, त्यस्ता मान्छेलाई टिकट किन दियो भनेर धेरैजनाले विरोध गरेका थिए। हर्क साम्पाङको पार्टीभित्र त्यहाँ कसैको केही पनि लाग्दैन साथीहरू। यदि हर्क साम्पाङले चाहे कसैलाई दिन चाहे अथवा कसैलाई निकाल्न चाह्यो भने उनले सामाजिक सञ्जालबाट स्ट्याटस लेखिदिन्छन्, बदनाम गरिदिन्छन् अनि छपक्क नलाएर पार्टीबाट आफै निस्किएर जानुपर्ने अवस्था हुन्छ। उनले त्यस्तो धेरैजनालाई गरिसकेका छन्। हर्क साम्पाङको विरुद्धमा बोल्ने अथवा हर्क साम्पाङको कुरा अटेरी गर्ने, हर्क साम्पाङको कुराको वचन काट्ने, हर्क साम्पाङकोलाई सल्लाह दिन खोज्ने, त्यस्तो गर्न थाल्ने हो भने हर्क साम्पाङको पार्टीभित्र ठाउँ हुँदैन त्यस्तो पात्रलाई। अब यस्तो हुने हो भने, व्यक्तिवादी हुने हो भने, कुनै पनि सङ्गठन विधि विधानभन्दा माथि उठेर व्यक्तिवादी हुने हो भने, कुनै एकजना व्यक्तिले चाहिँ आफ्नो मात्रै एकाधिकार जमाउन खोज्ने हो भने त्यो पार्टी धेरै माथि बढ्दैन साथीहरू, धेरै माथि बढ्दै बढ्दैन। हर्क साम्पाङको यति आलो काँचो पारा देखिएको छ। म पटक पटक भन्छु, त्यो एउटा सङ्गठन कस्तो छ त भन्दाखेरि कि सीमित समुदाय राई लिम्बू बाहेक अरू कसैले पनि उनलाई समर्थन गर्दैन। दुई चारजना होलान्, अरू कसैले उनलाई समर्थन गर्दैन। कारण के त भन्दाखेरि एकदमै अपरिपक्व निर्णय गर्छन् उनले। सामाजिक सञ्जालबाटै म यसलाई टिकट दिन्छु, अरू चुप लाग्नुहोस्, म उसलाई दिन्छु टिकट भनेर। त्यो त टिमभित्र बसेर गोप्य तरिकाले छलफल गरेर दिनु। अझै कति धेरै आउँदैछ टाइम, कति धेरै टाइम छ चुनाव आउन, सामाजिक सञ्जालबाटै टिकट दिइहाले। दिइसकेपछि त्यो पार्टीभित्र कलह मचिएको छ साथीहरू। 102 जनाले एकैपटक सामूहिक रूपमा राजीनामा दिएका छन्। अब हर्क साम्पाङको पेलाइ सहुन्जेलसम्म हर्क साम्पाङको छत्र छायामा बसेर अथवा हर्क साम्पाङको अन्डरमा बसेर जसले पचाएर, जसले चाहिँ सहेर चाहिँ हर्क साम्पाङको पूजा गर्न सक्छ त्यो मान्छेलाई चाहिँ त्यहाँभित्र ठाउँ छ। तर हर्क साम्पाङको कुरा मान्ने होइन, हर्क साम्पाङको कुरा टेर्ने होइन, अथवा हर्क साम्पाङको अन्डरमा बस्ने होइन, उनलाई ज्ञान दिन खोज्ने, उनलाई चाहिँ सल्लाह सुझाव दिन खोज्ने हो भने हर्क साम्पाङको पार्टीभित्र ठाउँ छैन। अब यो पार्टी म भन्छु, हरेकपल्ट भन्छु, कुनै पनि हालतमा विरोध हुने सम्भावनै छैन। न त यहाँभित्र एकदमै योग्य मान्छेहरू छन्, एकदमै पढे लेखेका विद्वान मान्छेहरू कोही पनि छैनन्, त्यस्तै त्यस्तै मान्छेहरू मात्रै छन्। अर्को कुरा के छ त भन्दाखेरि उहाँले सीमित समुदायलाई तोकेर मात्रै त्यो पार्टी उठाउन खोज्नु भएको छ क्या।
सीमित समुदायलाई मात्रै तोकेर।
ब्रेकिङ न्युज साथीहरू, हर्क साम्पाङलाई ठुलो झट्का लागेको छ। केन्द्रीय सदस्य र प्रदेश सदस्यहरू सबैले एकमुष्ट रूपमा राजीनामा दिएका छन्। आज यो माथिको प्रेस विज्ञप्ति हो साथीहरू। अहिले भर्खरै हर्क साम्पाङको केन्द्रीय सदस्य प्रदेश सदस्यहरूले राजीनामा संयुक्त रूपमा दिएका छन्। हर्क साम्पाङको घमण्डले गर्दा, हर्क साम्पाङको त्यो अहमताले गर्दा आज उहाँहरूले राजीनामा दिएको भनेर प्रेस विज्ञप्तिमा मजाले खुलाउनु भएको छ र हर्क साम्पाङले उहाँहरूको टिमलाई चाहिँ धोका दिएको भनेर पनि आज प्रेस विज्ञप्तिमा चाहिँ खुलाउनु भएको छ। हर्क साम्पाङले धोका नदिने कसलाई हो र? आफ्नो स्वार्थ पुरा नहुँदा जेलसम्म मात्रै हो। आफ्नो स्वार्थ पुरा भइसकेपछि सबैलाई धोका दिन्छ हर्क साम्पाङले। किनकि चुनाव अगाडि नै हेर्न सक्छौँ हामीले, चुनाव अगाडि सबैलाई एमसिसीको मतियार भन्ने, सबैलाई विदेशी दलाल भन्ने, तर चुनाव पछाडि त्यही मान्छे राम्रो। कुलमान घिसिङलाई कति धेरै गाली गर्यो चुनावभन्दा अगाडि। चुनावभन्दा अगाडि हर्क साम्पाङले कुलमान घिसिङलाई एमसिसीको मतियारै हो कुलमान घिसिङ भन्दै हिँड्यो। चुनावभन्दा अगाडि हर्क साम्पाङको वरिष्ठ नेता सुदन किराँतीलाई, सुदन किराँती त एउटा के के चोर्ने मान्छे हो, मूर्ति सुर्ती चोरेको अरे, के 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 गरेको, हुतिहारा मान्छे भन्दै कति गाली गरेको थियो सुदन किराँतीलाई। तर सुदन किराँती आइसकेपछि चाहिँ सुदन किराँती जस्तो मान्छे कोही पनि छैन भन्यो हर्क साम्पाङले। हो, यही प्रवृत्ति बुझेर अहिलेको केन्द्रीय सदस्य प्रदेश सदस्यहरूले संयुक्त रूपमा राजीनामा दिनुभएको छ र हर्क साम्पाङलाई ठुलो झट्का लागेको छ साथीहरू। र निर्णयहरू पनि एकलौटी गरेको आरोप चाहिँ उहाँहरूले लगाइराख्नु भएको थियो र आज त्यही कारणले आज पार्टीबाट चाहिँ परित्याग हुनुभएको छ, पार्टी परित्याग गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हर्क साम्पाङलाई यति छिटै सजिलै चिन्नु भएकोमा।
म पहिलो पटक सुन्दैछु एकैपटक 102 जनाले पार्टी परित्याग गरेको। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य निना राईसहित 102 जनाले पार्टी परित्याग गर्नुभएछ। यसको कारण फेरि रमाइलो छ। हर्क साम्पाङले धरानको मेयरको टिकट निना राईलाई दिने र उहाँको नेतृत्वमा धरानलाई लाने भन्दै आउनुभएको रहेछ र उक्त टिकट चाहिँ हर्क साम्पाङले अर्कैलाई दिएको भनेपछि यो अवस्था सिर्जना भएछ। यस्तै हो भनेपछि प्रदेश नम्बर 1 को मुख्यमन्त्री सुदन किराँतीलाई बनाउने चाहना छ र बनाउनुपर्छ भन्दै आएका हर्क साम्पाङले यही टिकट फेरि अर्कैलाई दिएको घोषणा गर्छन् र सुदन किराँती सहित यसरी नै ठूलो सङ्ख्यामा फेरि श्रम संस्कृति पार्टी परित्याग गरेको खबर छिटै सुन्न पाइनेछ। हुन पनि यस्तो दिमागमा किरा पसेको मान्छेको नेतृत्वमा रहेको पार्टीमा बस्नु कुनै उचित त छैन र बेलैमा यसरी नै परित्याग गर्दा राम्रो होला।
श्रम संस्कृति पार्टीका अध्यक्ष हिरिक्क साम्पाङ राई। हिरिक्क साम्पाङ राई चाहिँ किन भनेको भने आफ्नै दम्ब घमण्ड र आफ्नै अहमतामा यति हिरिक्क छन् कि उनले जे बोल्यो त्यही नियम त्यही कानुन। धरानको सबैभन्दा ठुला मान्छे उहाँको पार्टीबाट फेरि 5 जना केन्द्रीय सदस्य, प्रदेश सदस्य र साधारण सदस्यहरूले पार्टी परित्याग गरे। कारण के थियो? एउटा आफ्नो हितैषी मित्र जो हिजो आफू सामान्य मान्छे हुँदाखेरि अभियान चलाएर हिँड्दाखेरि, विभिन्न काण्डहरू मचाएर हिँड्दाखेरि, कहिले जेल पस्दा, कहिले भूमिगत भएर हिँड्दा साथ र सपोर्ट गरेका निना चन्द्र राई जो एक समाजसेवी हैन, आफ्ना एकदमै हितैषी मित्र, वर्षौंदेखि साथ र सपोर्ट दिएका मान्छेलाई मेयर बनाउँछु, मेयरको उम्मेद्वार बनाउँछु भनेर पार्टीमा रात दिन तारेक तारेक धाएर जबरजस्ती पार्टीमा प्रवेश गराउँछन् र अन्तिममा बलिको बोको बनाएर उनको राजनीतिक दाग उनलाई लगाइदिन्छन् र राजनीतिक बलात्कार गरिदिन्छन् र अर्कै एउटा अवसरवादी धनराज राईलाई ल्याएर धरानको उपमहानगरको मेयरको उम्मेद्वार फेसबुकबाटै घोषणा गरिदिन्छन्। आज ती निना चन्द्र राई लगायत राखी मेवाहाङ, पूर्ण गहतराज अनि अरू केही दुई चारजना व्यक्तिहरूले पार्टी परित्याग गरे। यति दुःख पोखे हेर्नुहोस्, मैले वचन दिएपछि सकियो, मैले वचन दिए त दिए, तपाईँलाई उम्मेद्वार बनाउँछु भनेर लगेको, अन्तिममा तपाईँले श्रमदान अभियान चलाउन सक्नुहुन्न जस्तो लाग्यो, त्यही भएर मैले तपाईँलाई उम्मेद्वार बनाउन सकिनँ भनेर भनेछन्। जबकि यो श्रमदान अभियानको जुन धारणा चाहिँ उहाँ हर्क साम्पाङलाई चाहिँ उहीँ निना चन्द्र राईले दिनुभएको रहेछ, यसरी चलाउनुहोस्, यो राम्रो हुन सक्छ, सफल हुन सक्छ भनेर। आज आएर श्रम पिता बनाइदिएका छन्, पिता परमेश्वर पिता बनाइदिएका छन् उहाँका झुन्डहरू, यी अराजक स्यालहरूले सदियौंदेखि चलिआएको यो श्रमदान धरानका लागि त हाउगुजी भयो। अनि आज उहाँको पार्टी परित्याग गरे। धनबहादुर राई भनेको कस्तो मान्छे, हिजो काङ्ग्रेसमा थियो, त्यहाँबाट माओवादीबाट वडा सदस्य जितो, त्यस पछाडिको स्थानीय निर्वाचनमा एमालेमा प्रवेश गरेर वडा अध्यक्ष जित्यो र आफ्नो कार्यकाल बाँकी रहँदा रहँदै आँसु देखाउन र झुत्रे लुगा लगाएर ढुङ्गा बोक्नको लागि वडा अध्यक्षबाट राजीनामा दिएर चाहिँ श्रमदान भन्दै हिँड्यो। उहाँको पार्टीमा एउटा राम्रो व्यक्ति, अलिकति विचार भएको, क्षमता भएको अटाउँदै अटाउँदैन, किनभने उहाँले के सोच्नुहुन्छ, म अनसेफ फिल हुन्छु, अब लात हानेर निकालिदिने हाल्ने हो। हिजो मित्र परिवारलाई हेर्नुहोस्, आज उहाँलाई निकाले, ठिकै गर्नुभयो तपाईँले, समयमै आफ्नो होइन बुद्धि पुर्याउनु भयो। एउटा ब्रेक बिनाको गाडी हो क्या यो गाडी, भिरतिर जाँदैछ, भिरबाट तपाईँको झर्न बाँकी छ हेर्नुहोस्। अब राम राम भन्न सकिन्छ, काँधै त हाल्न सकिन्न, राम राम भने छोडे। अनियन्त्रित घोडा हो यो, यहाँ लगाम पनि छैन, केही पनि छैन, अगाडि बाटो छ कि छैन त्यो पनि थाहा छैन, हिँडेको छ, लागि परेको छ। यो पार्टीमा जानलाई गाली गलोज सिक्नु पर्यो, तुच्छ घटिया अभिव्यक्तिहरू दिन सिक्नु पर्यो, आरोपहरू लाउन सिक्नु पर्यो। हाम्रा हिरिक्क साम्पाङ राई जस्तो होइन, सुदन गुरुङले लेख्दै नलेखेको स्ट्याटस एउटा फेक स्ट्याटस ल्याएर सेयर गर्न सक्नु पर्यो, बालेन शाहले लेख्दै नलेखेको स्ट्याटस फेक स्ट्याटसहरू ल्याएर लेखेर चाहिँ अराजकता समाजलाई भड्काउन सक्नु पर्यो। एउटा पब्लिक फिगर जस्तो मान्छे, देशको संसद जस्तो मान्छे, 15 लाख मान्छेले फलो गरेको मान्छे, उहाँको स्ट्याटसहरू, उहाँका तुच्छ घटिया अभिव्यक्तिहरू लेखेर के सिक्ने मान्छेले? मान्छे भड्काउन खोजेको होइन, सत्य हो कि होइन, फेक हो कि, उसलाई त्यो कुराले मतलब छैन। उसले लेखेपछि त्यो सत्य। सदनमा त्यस्तै ताण्डव हेर्नुहोस्, हरेक दिन ताण्डव। तपाईँहरूले सभामुख डिपी अर्यालले तपाईँहरूले एकदमै अराजकता देखाउनु भयो, अमर्यादित हुनुभयो, अशिष्ट हुनुभयो। तपाईँहरूलाई मैले बारम्बार भन्दैछु यस्तो नगर्नुहोस्, छैन के गर्नुहुन्छ गर्नुहोस्, के गर्नुहुन्छ। अझ त्यो आर्यन राई नेपाली तालिबान उग्रवादीले त केसम्म भन्यो भने आफ्नो पार्टीको लागि सामरी रुलिङ गर गर, यस्तो तरिकाले के सभामुखलाई यतिसम्म अशिष्ट, तिमीहरूको मात्रै हो यो देश, यस्तो छ। त्यो भएको 7 सिट पनि तिमीहरूको जोगिँदैन, अब अर्कोपल्ट त्यो पनि पतन हुन्छ यही तरिकाले, यही तुच्छता घटियापन। बालेन शाहको हाजिरी छ कि छैन हेर्नु पर्यो, हाजिरी छैन भने यो प्रतिनिधि सभाको सदस्य हुँदैन, सदस्य नभएपछि ऊ प्रधानमन्त्रीमा बस्न योग्य हुँदैन, उसले राजीनामा दिनु, जसरी हुन्छ राजीनामा चाहियो। किन सँगै मेयर भएको मान्छे आज देशको प्रधानमन्त्री 182 सिटसहित पुगेको छ, उसलाई देखि नसक्नु कसरी हुन्छ, यो प्रधानमन्त्रीबाट हट्नु पर्यो उसलाई, त्यति अरू केही छैन। धरानका समस्या कहीँ कहिले गएर बोलेको देख्नु भएको छ? यति समय भइसक्यो, जाने हाजिरी गर्ने भत्ता पकाउने हिँडिदिने हो। यस्तो लजास्पद व्यक्ति आज आफ्नो पार्टीभित्रका कार्यकर्ताहरू एक बाई एक, एक बाई एक निक्लेका छन्। यहाँ हटाउने भनेका यस्तै घटिया यो आर्यन राई जस्ता देशद्रोही भन्छु त्यसलाई त म। त्यसले के के गतिविधि गरेको छ थाहा छ नि सबैलाई हिजो होइन। अर्को त्यो जितेन बान्तवा राईले हेर्नुहोस् कस्ता कस्ता अभिव्यक्तिहरू फेसबुकमा सेयर गर्छ, स्ट्याटस हाल्छ। म मात्रै हुँ यो देशको देशभक्त, मैले मात्रै गर्न सक्छु, अरू सबै देशद्रोही हुन्, हामी मात्रै देश सच्चा देशका होइन भूमिपुत्र। घमण्डको पोको कत्रो हो यो, घमण्डको पोको फुटेका दिन धेरैजना बिरामी हुनेवाला छन्, फुट्दै पनि छ। अब यो धरानमा धनराज राईले मेयर नजितोस् त, श्रम संस्कृति पार्टीले मेयर नजितोस् त, हर्क साम्पाङको राजनीति त्यहीँबाट पतन हुन्छ, सिधिन्छ। उदाउन खोज्का खोज्दै भर्खरै सिधिन्छ। हुन्छ नि त, एउटा पार्टीको नियम हुन्छ, नीति हुन्छ, बसिन्छ, मिटिङ गरिन्छ, नगर कमिटी हुन्छ होइन, केन्द्रीय कमिटी हुन्छ, छलफल गरिन्छ, अनि त्यहाँबाट पो पत्रकार सम्मेलन गरेर डिसिजन दिइन्छ त। मै हुँ भ्रम, सबै मै क्या, मै हुँ भ्रम, भ्रम होइन भ्रम हो तपाईँ हर्क साम्पाङजी। तपाईँको यो दोग्ला चरित्र, यो धोकेबाज चरित्र, छेपारे प्रवृत्ति, दुई जिब्रे प्रवृत्तिले गर्दा एउटा व्यक्तिको जीवनमा एउटा राजनीतिक दाग लगाइदिनु भयो तपाईँले। झुटा आश्वासन दिएर फकाएर लगेर आज उसलाई राजीनामा दिन बाध्य बनाउनु भयो। त्यो पनि कसको लागि? चार पहिले एउटा राजनीतिक अवसरवादी धनराज राईका लागि। तपाईँलाई आज हर्क साम्पाङ बनाउनुमा निनाचन्द्र राईको कति योगदान र भूमिका छ सम्झिनुहोस् छातीमा हात राखेर।
अनि यो तरिकाको राजनीतिले कहाँ पुग्छु जस्तो लागेको छ तपाईँलाई? तपाईँ एकले सुरु गरेको यो राजनीति तपाईँ एकमै आएर टुङ्गिन्छ, अन्तिममा एक्लै हुन्छ। या त सुध्रिनुहोस् या त सकिनुहोस्। हरेक दिन सुझाव दिइरहेको छु मैले। कतै आफ्ना कार्यकर्ता उता माइती घर मण्डलातिर र यसो यसो प्रिन्सा राई, ओहो हो हो हो, उहाँ त झन् महान नेत्री, देशभक्त। बालेन शाहलाई हटाएर हर्कलाई राखिदिनुहोस् न प्रधानमन्त्रीमा, के गर्नु हुँदो रहेछ? ढुङ्गा टिपेर लगेर राखे जस्तो हो। जनताले मत दिनु पर्यो, चुनिएर आउनु पर्यो, कति सिट चाहिन्छ त्यो प्रधानमन्त्री हुन। कति के हो कि केटाकेटी प्रवृत्तिका, जे बोले त्यही मुन लागेछ यार, यार छ्या। ढुङ्गा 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 ढुङ्गा। यो प्रवृत्तिले हर्क साम्पाङको राजनीति सकिन्छ। बेलैमा सुध्रिनुहोस् या त सकिनुहोस्। यसरी नै मान्छेले दिन प्रतिदिन पार्टी परित्याग गर्दै जाने र तपाईँका यस्तै घटिया र तुच्छ अभिव्यक्तिहरू बढ्दै जाने। हिजो धरानमा घर भत्काउन आउँदैछ, रासोपाका मान्छे पार्टी कार्यकर्तालाई कोही धरानमा प्रवेश गर्यो भने निषेध गर्नुसम्म भने यिनले। रहेछ के भन्दाखेरि कृषि मन्त्रालयले त्यो कृषि बजार, कृषि उपज बजारहरू देशैभरि 10-12 ठाउँमा रहेछन्, धरानमा पनि रहेछ। त्यहाँ त्यो बजार अतिक्रमण गरेर कसैले अव्यवस्थित अतिक्रमण गरेर त्यहाँ मिचेर घरहरू बनाएको छ नि, त्यो छानबिन गरेर हामीलाई रिपोर्ट पठाउनु भनेको रहेछ। किसाको हक हितको लागि बनाइएको बजार हो नि त। अनि त्यसले गर्दा भोलि नै ल 11 बजे 9 बजे डोजर आउँदैछ, यहाँ प्रतिकारमा उत्रिनु भनेर फेक फैलाइदिए, हालिदिए अब स्ट्याटसमा। जनता भड्काउने उकास्ने यस्तै मात्रै छ उहाँको। सुध्रिनुहोस् यहाँ सकिनुहोस्, म त्यति नै भन्न चाहन्छु।
माटेहरूलाई गुड न्युज। केन्द्रीय सदस्य सहित 102 जनाले चाहिँ पार्टी परित्याग। अब लास्टमा हर्क दाई मात्रै रहने भए मेरो चाहिँ विचारमा। अब 4-5 जनाले मात्रै अघि त न्युज आइरहेको थियो, अहिले त 102 जना अरे एकैचोटि। अब केन्द्रीय सदस्यहरू सहित भनेपछि त अब निकै नै भयो होइन त? नत्र भए यो मकालु अनलाइनमा पनि आएको रहेछ न्युज चाहिँ, त्यता गएर हेर्दा नि भयो।